अर्ग्यानिक जाली ल आइपुग्यो, अर्ग्यानिक जाली सिमाली। यता होला, यता यहाँ। हाम्रो दिदीबहिनीहरू निकै डह्रो हुनुहुन्छ, उहाँहरू ठुल्ठुलो ढुङ्गा निकाल्दै हुनुहुन्छ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज देखिरहनु भएको छ रमाइलो छ, यहाँ श्रमदान चलिरहेछ सर्दु खोलामा। विशेष यतापट्टिको रक गार्डनलाई सुरक्षित गर्नको लागि यहाँनिर बृहत श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। माथिल्लोपट्टि मितेरी पुल, मितेरी पुलमा पनि आज काम भइरहेको छ, बाँस लगाइरहनु भएको छ। यतापट्टि श्रमदान चलिरहेछ। श्रमदान यसरी ढुङ्गा पास गर्दै यो पारीको रक गार्डनलाई सुरक्षित गर्नको लागि श्रमदान चलिरहेको छ। काम धमाधम गरिरहनु भएको छ। भदौरे भेलले यो रक गार्डनलाई यसपालि थोरै क्षति गरेको थियो भनेदेखिले पछिल्लो समय यो रक गार्डन सुरक्षित गर्नको लागि माथिदेखि नै प्रोटेक्सन वाल लाउँदै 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 यहाँ तलैसम्म आइसक्नु भएको छ। काम भइरहेको छ। यो सर्दु खोला यतापट्टि मितेरी पुलको दृश्य देख्न सक्नुहुनेछ। आज पनि विशेष गरी सन्तोष लिम्बू टोली र केही श्रमदाताहरू हुनुहुन्छ, साथसाथै दिदीबहिनी श्रम संस्कृति पार्कमा गोडमेल गर्नुहुने दिदीबहिनीहरू यहाँ खटिरहेको हामी दृश्यमा देख्न सक्छौँ। वारी खोलादेखि पारीपट्टि ढुङ्गा ओसार्दै हुनुहुन्छ, ढुङ्गा पास गरिरहनु भएको छ। हातमा हात जोडेर यो श्रम संस्कृति पार्कलाई जोगाउनको लागि प्रत्येक दिन खटिरहने टोलीहरू यहाँ देखिरहनु भएको छ। तपाईँहरू विशेष धरानका स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ, साथै उहाँहरू विशेष यो श्रम संस्कृति पार्कको कर्मचारी पनि हुनुहुन्छ। साथै हाम्रो मनकुमारजी, सन्तोष लिम्बू टोली लगायत श्रमदाताहरू पनि हुनुहुन्छ। कोही ढुङ्गा फोरिदिइरहनु भएको छ, पारिपट्टि एउटा टोली चाहिँ पुरै जालीमा ढुङ्गा लाउनमा व्यस्त हुनुहुन्छ, यतापट्टि ढुङ्गा पास गरिरहनु भएको छ, यता माथिल्लोपट्टि जाली बुन्ने टोलीहरू पनि हुनुहुन्छ। यसरी काम भइरहेको छ, धमाधम काम गरिरहनु भएको छ। यो श्रम संस्कृति पार्कलाई जोगाउनको लागि प्रत्येक दिन जसो यहाँनिर श्रमदान चलिरहेको छ, श्रम गरिरहनु भएको छ उहाँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू देखिरहनु भएको छ यो सर्दु बगरमा आज फेरि श्रमदान भइरहेको छ। आज गीत नगाउने? ल ठिक छ, मोड छैन भने छोडिदिनुपर्छ। तर यो त ढुङ्गा कहाँदेखि ल्याएछ हौ? पुरा बाँधेको छ त नि।
कहाँबाट ल्यायो? उहीँबाट ल्यायो होला हौ।
के बाँधेको थिएछ नि यहाँ? ल यसरी काम गरिरहनु भएको छ। पुरै घाम लाग्यो, अघि मात्रै पानी सिमसिम परिरहेको थियो, अहिले फेरि देखिरहनु भएको छ पुरै चर्को घाम चर्किरहेको छ, देख्न सक्नुहुनेछ।
ढुङ्गा पास पुरै भिजेर उहाँहरू घाम पानी नभनिकन यो क्षेत्रमा श्रमदान गरिरहनु भएको छ। यो श्रम संस्कृति पार्क एरियाको यो रक गार्डनलाई जोगाउनको लागि ए बगाउँछ कि क्या हो? ल यतापट्टि काम हुँदैछ। उहाँहरू सन्तोष लिम्बूको टोली पुरै घाम चर्क्यो। यतापट्टि जाली बुन्ने दुईजना, यता फाउन्डेसन पनि खनिरहनु भएको छ। फाउन्डेसन खन्दै ढुङ्गा लगाइरहनु भएको छ। ल दर्शक महानुभावहरू, यसरी प्रत्येक दिन जसो यो रक गार्डनलाई जोगाउनको लागि श्रमदान भइरहेको अवस्था, जालीहरू तयारी अवस्था, जाली बुन्दै हुनुहुन्छ, कोही कोही फाउन्डेसन खन्दै हुनुहुन्छ, कोही वाल उठाइरहनु भएको छ। यसरी नै यहाँनिर काम भइरहेको हामी देख्न सक्छौँ। यता ढुङ्गा निकाल्दै झम्पल बोकेर होइन, कहाँबाट आउनुभयो तपाईँ?
म यहाँ गणेश मान्छे सर।
खानेपानी टोली त होइन नि तपाईँ? टोली नै हो। ए ल, यता मितेरी पुलको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू। विशेष गरी आज खानेपानी टिम र दिदीबहिनी समूह साथै श्रमदाताहरूको पनि उपस्थिति हामी यस क्षेत्रमा देख्न सक्छौँ। ढुङ्गा निकाल्दै हुनुहुन्छ। यस्तो छ है अवस्था। ल यसरी काम भइरहेको छ यस क्षेत्रमा। पर्यटकहरू उता देखिरहनु भएको छ, आइरहनु भएको छ घुमघाम गर्नलाई। यता श्रमदान चलिरहेछ, श्रमदान पनि गर्दै हुनुहुन्छ, घुम्ने घुमिरहनु भएको छ। निकै गर्मी, अहिले नै घाम चर्केको अवस्था हामी देखिरहेछौँ दर्शक महानुभावहरू। विशेष गरी यो रक गार्डनमा भदौरे भेलले यो माथिल्लोपट्टि चिल्ड्रेन पार्कमा निकै क्षति गरेको अवस्था। त्यसपछि पुनर्निर्माणको लागि त्यहाँनिर बृहत श्रमदानका साथ प्रत्येक दिन जसो काम भएको थियो भने त्यहाँनिर सम्पन्न भएपछिमा ती सानो ट्याङ्कीलाई जोगाउनको लागि त्यहाँनिर श्रमदान भएको थियो। त्यसपछि लगत्तै दर्शक महानुभावहरू, यो ठ्याक्कै रक गार्डनकै नजिक फेरि यहाँ यो साइडमा पनि गेबिन वाल उठाउने कार्य भइरहेको छ, काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, पुरै घाम चर्किरहेछ, यस्तो घाम पानी नभनी उहाँहरू खटिरहनु भएको छ। केही मिनट अगाडि अथवा एक घन्टा अगाडि पुरै यहाँनिर पानी सिमसिम पानी परिरहेको थियो भने अहिले पुरै घाम चर्किरहेको अवस्था। यो धरानको श्रम संस्कृति पार्कमा चाहिँ यस्तै यस्तै मौसमको परिवर्तन हामी देख्न सक्छौँ। छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने, यस्तो भइरहन्छ यस क्षेत्रमा। देख्न सक्नुहुनेछ उहाँहरू लागि परेर यो रक गार्डनलाई बचाउनको लागि अथवा जोगाउनको लागि चाहिँ उहाँहरू प्रत्येक दिन जसो यस क्षेत्रमा खटिरहनु भएको छ। हाम्रो दिदीबहिनीहरू निकै डह्रो हुनुहुन्छ, उहाँहरू ठुल्ठुलो ढुङ्गा निकाल्दै हुनुहुन्छ।
यतापट्टि टोलीहरू देखिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। र ब्युटिफुल यहाँ फाउन्डेसन खन्दै हुनुहुन्छ, फाउन्डेसन हेर्न सक्नुहुन्छ। ओइ तेरिका
कुल्ली
खै त अनि पुल्ली पुल्ली कि कुल्ली अरे? पुल्ली, ल पुल्ली, हो रहेछ। दुईजना पुल्लीमा व्यस्त। पुल्ली पुल्ली भन्दै काम गरेको गरेकै हुनुहुन्छ उहाँहरू।
यो चाहिँ इन्डियामा पुल्ली हो।
इन्डियामा के भन्छ अरे?
बाटो खन्नेलाई चाहिँ ग्रिप भन्छ।
हजुर,
ठुल्ठुलोमा यसरी माटो फाल्ने काम गर्छ, त्यसलाई ग्रिप भन्छ। त्यो पुलिस जस्तै हो।
हजुर हजुर,
खाजा नास्ता सबै उनीहरूको तलब भत्ता सबै दिन्छ। यो चाहिँ यसरी फाट्छन्।
ए
अनि यसरी फ्याँके बापत चाहिँ अलिक धेरै काम हुन्छ।
हजुर हजुर,
भएर चाहिँ अलिक हल्का पनि हुन्छ, बेलुका गाड्नलाई अनि साथीलाई अलिक सहयोग हुन्छ।
सहयोग हुन्छ, अलिक सजिलो हुन्छ।
एकजनाले अलिक गाह्रो पर्छ भने एकजनाले तान्न सघायो भने अलिक सहज हुन्छ।
तपाईँ चाहिँ श्रममा हो कि खानेपानी टोली नै हो तपाईँ?
हजुर हजुर,
खानेपानी टोली?
खानेपानी टोली
ए ल, आज खानेपानी टोली सबै सबै हो।
यो सबै हो। आज खानेपानी टोली मात्रै ज्यादा जस्तो छ, श्रमदानवाला छैन जस्तो देखिन्छ।
दिदीबहिनीहरू हुनुहुन्छ होइन,
खानेपानी यहाँको चाहिँ गार्जेन।
कर्मचारी?
हजुर,
ल, यसरी देखिरहनु भएको छ दर्शक महानुभावहरू।
उता आऊ, हाइट नआउनु छोडिदिनु त्यो पर झम्पर हाल्नु न अलि माथि। यो त के
कथाले माग्यो है, कथाले।
कथा जस्तो कथाले माग्ने त्यसरी हेर्नु। ल खै झम्पर, झम्पर हान्नु म आउनु।
उहाँलाई गाह्रो भइसक्यो, थुकले सर्केछ के, थुकले सर्केको,
सर्क्यो क्या? हजुर गुरु, ऊ फर्किनु भयो, सार्किनु भयो कि सर्किनु भयो?
सार्किनु भयो होला,
भाइ
थुकले सार्किनु भयो है साथी हो। ल,
सार्किनु हुँदैन है। एक तर ढुङ्गाको लाइन बस्छ त।
यसरी काम भइरहेको छ यहाँ दर्शक महानुभावहरू।
भाइ छोड्नु
टेन्सन नगर्नु न, तपाईँ तान्ने मात्रै अरे क्या भाइ, यस्तो दोहोरो छ, दरा दरा छन्,
भेटेको हो
गल्ने त कुरै छैन, पावर हो नि त यो, पुल्ली हो पुल्ली।
त हानौँ न हौ, झम्परले हान्नु त।
ल है, उहाँहरू काम गरिरहनु भएको छ। यतापट्टि फेरि के आइपुग्यो? ल, यो चाहिँ रोप्ने,
यो चाहिँ के रहेछ भने तपाईँको हाम्रो इन्जिनियर साहबहरूले भनेअनुसार चाहिँ सिमली भन्ने चिज खोइ कति सय वर्ष अगाडि नेपालमा थिएन अरे क्या।
थिएन अरे।
यो चाहिँ ब्रिटिसको आगमनसँगै उहाँहरूले चाहिँ लिएको अरे यो भन्ने कुरो छ, कहाँसम्म सत्य हो त्यो त्यसमा काम गर्ने एक्सपर्टिजहरूले जान्ने कुरा हो। अनि यो चाहिँ बायो इन्जिनियरिङभित्र पर्ने भएको हुनाले यसले चाहिँ तपाईँको हाम्रो ग्याबियनहरूलाई चाहिँ स्वत यो ढुङ्गाको भएको हुनाले चाहिँ यो हामीले त्यहाँ रोपिदियो भने यसको जराहरू सेट हुँदै हुँदै जाने, यो आफैमा पनि तपाईँको बाढीले हतपत नलाने, यसको जरा चाहिँ एकदम दह्रो हुने।
हो।
त्यसो भएको कारणले गर्दाखेरि धेरै ठाउँमा मैले पनि अनुभव गरेँ, मुना नर्सरीको मुनि मास्तिर मास्तिर जहाँ जहाँ यो छ त्यहाँनिर बाढीले पनि भत्काउन सकेको छैन। यसले सेट भएपछि चाहिँ हाम्रो यो ढुङ्गा चाहिँ के भने टोटली नेचुरल हो नि त, यसको जराहरूले सेट गरिदिइसकेपछि त्यो ढुङ्गाको चाहिँ लाइफ टाइम बढ्यो। तर हाम्रो यस्तो यो आरसिसी पिसिसी जो हुन्छ त्यसको सिमेन्टको आयु भनेको चाहिँ 50 इयर्स ओन्ली।
हो।
सो यसको चाहिँ डे बाई डे आयु घट्दो क्रम हुन्छ भने यस्तो बायो इन्जिनियरको आधारमा यो हरित जो हुन्छ यो जिउँदो यो एउटा बोट भएको हुनाले चाहिँ र प्राकृतिक नेचुरल ढुङ्गा भएको हुनाले चाहिँ जति पुरानो हुँदै उति सेट भएर चाहिँ ठ्याक्क बसेर चाहिँ अझै दह्रो बनाउने रहेछ। त्यसले गर्दा यो चाहिँ 500-600 वर्ष अगाडि नै तपाईँको चाहिँ ब्रिटिसहरूले अभ्यास गर्दै गर्दै लिएको, संसारभरि त कति सय वर्ष अगाडि गरे होइन। यसको एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण बायो इन्जिनियरभित्र पर्ने यो बुट्यान अरे क्या। हामीले नबुझेका मात्रै यो चाहिँ खोला खाल्टीमा देख्यो हामीले, खोला खाल्टीमा भने एउटा झार मात्रै सम्झ्यो।
ओहो, सिमाले
तर एक्जाम्पल मैले पनि अनुभव थुप्रो गरेँ, मुना नर्सरी त्योभन्दा माथि माथि थुप्रो ठाउँमा चाहिँ भनेको यसले अड्काएको।
मुना नर्सरी
हजुरहरू पनि गयो जानुभयो भने जहाँ जहाँ यसको बोर्ड छ त्यहाँ त्यहाँ चाहिँ नि जराले खोला तर्काइदिएको छ, यसले राखेको हो, त्यतातिर थुप्रो ठाउँ छ।
जस्तै निशाने ट्याङ्की माथिल्लोपट्टि।
अनि यसको चाहिँ के रहेछ भन्दाखेरि हाम्रो यो हरेक साल चाहिँ आउने तपाईँको बाढीको कारणले गर्दा प्रति घन्टा बाढी आएको बेला कति घनमिटर हाम्रो यो खेर जान्छ त होइन। तर यस्ताहरूले रोकिदिएर ठेकिदिएर चाहिँ हाम्रो चिजहरूलाई चाहिँ एउटा स्थायित्व गर्न सकिने रहेछ। त्यसले गर्दा यो हालिरहेको
भनेपछि यहाँ रोपिन्छ अब।
यो भित्री हाल्दै हाल्दै आएको छौँ। अनि जाग्नु पनि सजिलो र ग्याबियन मुनिबाट हाल्यो भने चाहिँ मुनिबाटै यसले सट्ट जरा हालेर चाहिँ
ए भनेपछि यसको मुनि चाहिँ यो हाल्दै माथिबाट गाह्रो लगाइदिनु भएको छ, मुनि मुनि जराले आफै पक्रिने भयो
मुनि चाहिँ गाह्रो लाग्छ जरा आउँछ। यो फेरि उल्टा उल्टा सिधा सबै बाँच्ने प्रजाति
है, गाड्नु परेन पुरै।
त्यो रहेछ।
ओहो ल एकदमै
कहिलेकाहीँ हामीले कस्तो भन्दाखेरि अब भनौँ न विकसित मुलुकहरूले चाहिँ ढुङ्गामा पनि हिरा देख्छ, हामी हिरा पाएर के गर्नु त्यसको मतलबै थाहा हुँदैन भने त्यस्तो रहेछ क्या।
त्यस्तै रहेछ। ल उहाँहरू सिमाली बोकेर गइसक्नु भएको छ। यसले चाहिँ ठ्याक्कै यो सजिलैकन बाढीले लान सक्दैन ग्याबिन, मुनि जराले पक्रेपछि भन्ने कुरो जानकारी दिनुभएको छ। निकै नै डह्रो हुन्छ यसको जरा भन्ने कुरो हाम्रो मनकुमार सरले भनिसक्नु भएको छ। सो अनुसार यहाँनिर काम भइरहेको छ। सिमाली ठ्याक्कै यो जालीको मुनि मुनि चाहिँ यसरी लगाइरहनु भएको छ। ल यस्तो रहेछ उहाँहरूको यो आइडिया। सन्तोष आइडिया सिमाली
हजुर, आइडिया
हाम्रो विशेष विज्ञ सन्तोष लिम्बू हो।
एकदम राम्रो आइडिया।
यो जति पनि यो एरिया छ, कुन ठाउँमा के छ कता के छ सबै थाहा छ हाम्रो सन्तोष लिम्बू। यतापट्टि सिमाली चाहिँ यसरी लाइँदैछ, देखिरहनु भएको छ दर्शक महानुभावहरू।
यता मुनिबाट पनि छिराएको छ कि भनेर
यो तल सबै छिराउँदै ल्याउनु भएको रहेछ नि।
तलतिर छैन अहिले छिराउनु, अब यता चाहिँ अब जति हाल्ने यसमा चाहिँ मुनि नै राखिदिउँ ताकि सर्ट तल जरा हानेर निस्केपछि त मजबुत हुन्छ।
ए ए ए दह्रो पुरै पक्रिने भयो। ल एकदमै नयाँ कुरो पनि थाहा पाइयो आज। विशेष गरी सिमालीले चाहिँ राम्रो काम गर्ने भन्ने कुरो उहाँहरूले अथवा हाम्रो मनकुमारजीले जानकारी दिनुभएको छ। सिमाली एकजना भाइले बोकेर ल्याउँदै हुनुहुन्छ।
अर्ग्यानिक जाली अरे यो।
अर्ग्यानिक जाली, ल आइपुग्यो अर्ग्यानिक जाली सिमाली। ल यता होला, यता यहाँ अर्ग्यानिक जाली। ल
पानी अझै अर्को तपाईँहरू।